8 बजे नै ठिक परेछ पानीले गर्दा। हेर्नुहोस् है 11 बजे। म यस्तो छ साथीहरू, पानी परेर कम्ता बिलोक छ। बहिनीहरू कति गाह्रो छ भन्ने कुरो चाहिँ यही देखेर थाहा पाइहाल्नुहुन्छ साथीहरू। उदयपुरमा भन्दा नि सुनसरीमा धेरै पानी परिरहेको रहेछ। सानो बाटो आएको, आमामामा बाटो भनेपछि त के भन्नु, के अर्को संसार छ, हलमा कति धेरै पानी परेको छ। फाइनली साथीहरू धरानको साकेला आइसक्यो। धरानको मान्छे भन्दा झन्डै म छिटो पुगेँ क्या। होइन मेरो त कालो भएर नदेख्यो क्या।
सुम्निमा र पारुहाङको प्रतिमा निर्माण गर्नका लागि युकेबाट पनि आज हामीलाई छैन, अहिले भर्खर एउटा चेक हस्तान्तरण भयो 43 लाख समथिङ।
सबैजनाले हामीलाई चाहिँ भेटीदान गरिराख्नु भएको छ सबै। हेलो साथीहरू, हौवा सेवा सेवाहरू नमस्कार। हजुरहरू सबैजना आराम कुशलै हुनुहुन्छ होला भन्ने आशा लिएको म पनि साथीहरू सन्चै छु। र आज पनि म चाहिँ तपाईँहरूको लागि साकेला भिडियो बनाउँदै बनाउँदै निस्किँदैछु। आज चाहिँ म 8 बजे नै ठिक परेको, धरानको साकेला हिँडेको 8 बजे नै ठिक पऱ्यो साथीहरू। ठिक परेको पानीले गर्दा हेर्नुहोस् है 11 बजे म 3 घन्टा ठिक परेर यत्तिकै बसेँ कि यत्तिकै अलिअलि पानी रोकिएको छ। अनि धरानतिर चाहिँ पानी नै पर्दैछ अरे, त्यही पनि हामी चाहिँ म चाहिँ जाँदैछु र मलाई चाहिँ दाइले लानु हुँदैछ आज। अनि आज चाहिँ साथी छैन नि त मेरो, अनि धरान चाहिँ नजानु हुने अरे कोही पनि। अनि मलाई चाहिँ दाइले लानु हुँदैछ र म चाहिँ धरानको साकेला जाँदैछु साथीहरू। अनि धरानको साकेला कस्तो रहेछ म तपाईँहरूलाई देखाउँछु साथीहरू, हेर्दै गर्नुला। तपाईँ हामी मिलेर धरानको साकेला जाउँला साथीहरू। धरानको साकेला कस्तो रहेछ म तपाईँहरूलाई देखाउँछु। र म चाहिँ अब यहाँदेखि साथीहरू जानु लागे।
फाइनल्ली फाइनल्ली लाग्यो नि,
फाइनली साथीहरू जाम्ला धरानको साकेला।
फाइनल्ली ल है माइली, फाइनल्ली खाएर के आयो फाइनल्ली
म तपाईँहरूलाई लिँदै लिँदै म पनि जाँदैछु। र भाइली दिदी ल बाई बाई र नाना गएको है नाना।
माइली फाइनल्ली गयौँ है।
र फाइनली म चाहिँ धरानको सप्तरङ्गी साकेला पार्कमा साकेला छ, म चाहिँ साकेला निस्केँ साथीहरू। हेर्नुहोस् त ठिक परेर 3 घन्टा बसेँ कि त्यही पनि पानी रोकिएको छ, म जाँदैछु। र जाम्ला साथीहरू धरानको साकेला चाहिँ कस्तो रहेछ।
बाटोमा धेरै ठाउँ पानी परिरहेको हुन सक्छ, हामीलाई ठाउँ ठाउँमा अवरोध हुन सक्छ, हामी नआइपुग्न पनि सक्छौँ।
पानी चाहिँ परिरहेको होइन, आज त जसरी पानी परोस् घाम लागोस् धरानको साकेला त पुग्ने हो पुग्ने हो होइन। म एउटा ठिक परेर 3 घन्टा, अनि 3 घन्टा पो बसेर नि 3 घन्टा बल्ल बल्ल पानी रोकेर जाँदैछु दाइ र म जाँदैछु होइन जाँदैछु। हेर्नुहोस् त हिलो साथीहरू, हिलो। यस्तो छ साथीहरू, पानी परेर कम्ता बिलोक छ, त्यही पनि जाँदैछु म धरान। आउँदै सकेला साथीहरू। रैनी हेर्नु कति गाह्रो छ भन्ने कुरो चाहिँ यही देखेर थाहा पाइहाल्नुहुन्छ साथीहरू। हेर्नुहोस् त आम्मामामा गाडीहरू हाम्रो उदयपुरमा भन्दा नि सुनसरीमा धेरै पानी परिरहेको रहेछ साथीहरू। मेरो मयुरको पनि झरी गयो।
नि धरान आइसक्यो साथीहरू। आमा धरानकै मान्छेहरू जानुभएको रहेनछ, हामी चाहिँ हतार भएर आएको।
कम्पिटिसनको लागि होला लिएर आउनु।
होइन होइन, हामी त्यत्तिकै। ल मेरो मयुरको पर्ने झरेर आमा पानी परेर फेरि उताको।
पानी परेर नि आज कस्तो कति परेको।
फाइनली साथीहरू धरानको साकेला आइसकेँ म। के भन्छ, खाना नखाइ आएको कि थुक्पा खाएको पेट दुखेर। यहाँको थुक्पा चाहिँ मिठो हुन्छ, अनि मैले चाहिँ थुक्पा खाएँ खाजा बाहिर मैले चाहिँ खाएँ। अनि हामी चाहिँ आइपुग्नु लाग्यौँ, यतै हामी जाँदैछौँ।
फाइनली साथीहरू
अझै नि पानी परि नै रहेको छ साथीहरू, तर भर्खर यहाँ धरानको साथीहरू नि भर्खर गइराख्नु भएको रहेछ। त्यस धरानको मान्छे भन्दा झन्डै म छिटो पुगेँ क्या साकेला साथीहरू। यति बेला चाहिँ त्यति धेरै भिड छैन कि, आज पानी नपरेको भए कति धेरै भिड हुन्थ्यो। अब एकछिनपछि यहाँ मान्छे छिर्ने ठाउँ हुँदैन, यहीँदेखि जाम सुरु।
साथीहरू
के साथीहरू बिजोग छ। मलाई त बिहानै बिहानै कसैले सराप्नु भयो कि क्या, मेरो पेट दुखेर बिजोग छ साथीहरू। त्यही पनि म चाहिँ यस्तो पानी पानीमा भए पनि धरानको साकेला आइसकेको छु साथीहरू।
कता हो, कता हो साथीहरू, कता हो साथी?
यता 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 हिलै सरी छ मेरो चाहिँ, हिलै सरी भएको छ कि मेरो फरिया साथीहरू।
फाइनल्ली
उदयपुरदेखि आएको नि त होइन, माथिल्लो गेटमा पो आएछौँ दाजु हामी।
अब त्यहाँ भेट्यो
हो हो
कता जानु त फाइनल्ली?
ए हुन्छ हुन्छ, जहाँदेखि भए पनि हुन्छ, पुग्नु चाहिँ पर्यो हामी। त्यही पनि पानी नि परि नै रहेको छ। यहाँ चाहिँ सेल खोलिराख्नु भएको रहेछ। के छ अनि आज चाहिँ मलाई सङ्गीता नानाहरूले बोलाउनु भएको छ कि साथीहरू, साल्पा सिलिचुङको लागि चाहिँ सहयोग रकम उठाउनु पर्ने छ क्या, अनि म पनि उहाँहरूले सहयोग गर्नुपर्ने छ भनेर म चाहिँ अलिक छिटो आएको छु आज धरानको साकेला। मलाई चाहिँ मान्छेहरूको अगाडि यसरी मोबाइल ठडाउनु लाज लाग्छ कि, अनि भ्लग बनाउँदाखेरि मान्छेले त्यही त नि कति सब्सक्राइब छ कति भ्युज जान्छ भन्नुहुन्छ, सब्सक्राइब नै छैन, भ्युज त मरेर आउँछ। 100 100 पनि साथीहरू मरेर आउँछ है। तर मेरो चाहिँ हिलो बाटो
फाइनल्ली हिलो हिलो रहेछ बाटो त साथीहरू।
फाइनली आइसक्यौँ सप्तरङ्गी साकेला त समिति
होइन फाइनल्ली कुन चाहिँ हो साथीहरू?
माथि माथिहरू आइसक्नु भएको रहेछ।
धरान 11 र 17 को यो विशाल हाम्रा संस्कृति प्रेमी महानुभावहरूको यो झुन्ड यहाँ प्रवेश गरिरहनु भएको छ। उहाँहरूलाई हार्दिक स्वागत सम्मान गर्दै म किराँत राई आयोगका सुनसरीका आदरणीय अध्यक्षज्यूलाई म उहाँहरूलाई सम्मान गरिदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। मान्तावासिली लाप्छाम संरक्षण समिति धरान 11 र 17।
चाहिँ हामी नानाहरू यता हुनुहुन्छ, सेवा। यहाँ चाहिँ नानाहरूसँग हामी चाहिँ भेट भइसक्यौँ।
राखेर हाम्रा तमाम संस्कृति प्रेमी महानुभावहरू यति बेला यो हाम्रो श्रमले, हाम्रो अग्रजहरूको परिश्रमले आर्जेको यो पवित्र भूमि साकेला सांस्कृतिक पार्कमा यति बेला हामी हाम्रो विशाल महान चाड मनाउने क्रममा छौँ र विभिन्न वडाहरूबाट, विभिन्न भाषिक संस्थाहरूबाट, विभिन्न थरगत संस्थाहरूबाट, विभिन्न भातृ संस्थाहरूबाट हाम्रा संस्कृति प्रेमी महानुभावहरू आउने क्रम जारी रहेको छ र हामीले लगातार 2 घन्टा अगाडिदेखि यसरी हाम्रो यो पवित्र भूमि हाम्रो साकेला सांस्कृतिक पार्कभित्र प्रवेश गर्ने क्रम जारी रहेको छ र हाम्रो यो स्टेजभन्दा अगाडिपट्टि रहेको यो गेटमा हामीले देख्न सक्छौँ मान्छेहरूको एकदमै भिड देखिरहेका छौँ।
सेवा।
मान्छेहरू एकदमै भित्र बाहिर गर्नको लागि तछार मछार गरिरहेका छन्। त्यसो भएको हुनाले यो हाम्रो सहभागिताले पनि हाम्रो यो पवित्र चाडलाई सधैँ पूजाआजा परिवर्तन हाम्रा आदरणीय।
धरानको साकेलाको माहौल चाहिँ यस्तो छ साथीहरू। कति हो किराँतको झन्डा? मलाई नि लेखिदिनु न।
राईज्यूको पनि आगमन भएको छ, उहाँलाई पनि म अतिथि आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
यहाँ होइन झन् यहाँ अनि के झ्याम्टा ल्याइदिनुहोस् न। चिन्डोहरू पनि बन्छ, झोल पनि बन्छ।
र हामीले अगाडि ब्यानर हेरिरहेका
के चाहिँ राम्रो हुन्छ त?
हुन्छ, झ्याम्टा पनि राम्रै हुन्छ, झ्याम्टा पनि राम्रै हुन्छ।
छौँ, किराँत साम्पाङ राई नेपाल जिल्ला कार्य समिति सुनसरीको यो विशाल
तपाईँ गरिदिनुहोस् न भिडियो, तपाईँ गरिदिनुहोस् न मेरो भिडियो।
देवीहरूको यो हाम्रो नाच टोली यहाँ प्रवेश गरिरहनु भएको विशाल टोली यहाँ प्रवेश गरिरहनु भएको छ।
राम्रो देखिदिनुहोस् न।
र
म चिन्डो चाहिँ बनाउँछु ल।
यसै क्रममा किराँत राई
हुन्छ, जता बनाउनु भए पनि हुन्छ।
विशिष्ट संरक्षक सदस्य आदरणीय अतिथि आसन ग्रहण गरिदिन हुनको लागि म यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
चिन्डो चाहिँ हेरौँ, म लिन्छु। र मैले नि दुईटा के भन्छ साथीहरू, कस्तो देखियो त?
त्यसै गरी
यहाँ चाहिँ रहर पनि के हो के हो होइन साथीहरू। तपाईँ त राई नि होइन कि क्या हो? ए ल ल भनेको होइन तपाईँसँग नि राई। अनि राईको कल्चरको अनि यसरी बेच्ने हो त तपाईँले?
र अतिथि आसन ग्रहणको क्रमलाई म खुला छोड्न गइरहेको छु।
अँ हो नि, गर्व लाग्छ नि।
यति बेला संयुक्त पहिचानवादी मोर्चाका
हो रहेछ नाना, तपाईँको देखाउनुहोस् न यता यता, तपाईँको चाहिँ यता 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 यता। होइन मेरो त कालो भएर नदेख्यो क्या।
धरान 5का
होइन मेरो
तपाईँको
आदरणीय अध्यक्ष रामकुमार राईज्यूको नेतृत्वमा यहाँ यति बेला विशाल
ल फाइनली हामी दिदी बहिनीले चिन्डो बनायौँ है साथीहरू। होइन मेरो अनुहार कालो देखिएर नदेखिएको होला। तरङ्गी साकेला तर्फबाट साथीहरू हराइन्छ म यति धेरै मान्छे हुन्छ कि।
हजारौंको सङ्ख्यामा उहाँहरू प्रवेश गरिरहनु भएको छ। आफ्नो जातीय वेशभूषामा सजेर आफ्नो जातीय संस्कृतिको आफ्नो चाडको मोह साथसाथै लिएर उहाँहरू प्रवेश गरिरहनु भएको छ। उहाँहरूलाई म हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। र हाम्रो यो गेट अगाडि अत्यन्तै भिडभाड चलिरहेको छ र यस्तो भिडभाडको अवसर छोपेर विभिन्न खालको चोरी डकैती गर्ने पकेटमारहरूको पनि यहाँ प्रवेश हुने हुनाले हाम्रा स्वयंसेवक मित्रहरूलाई पनि त्यस्ता पकेटमारहरूलाई अलिकति निगरानी गरिदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
यहाँ तल रहेछ नाना घर गोन्द्रे यता यतादेखि डालो बोकिराख्नु भएको छ तेरोङको माना। यहाँ डोको बोकिराख्नु भएको रहेछ, यहाँ डालो सामग्रीहरू, यहाँ बहिनीहरू जाँदैछ नाङ्लो हो।
साकेला शिल्प प्रदर्शनी प्रतियोगिता 2082 नम्बर 5085।
यहाँ त सबै सामग्रीहरू लिएर आउनु भएको रहेछ।
इतिहास, भूगोल, संस्कृति र सभ्यताको सम्मान। एक नम्बर प्रदेश किराँत प्रदेश, समग्र प्रदेशवासीको आह्वान।
यस कार्यक्रमका मुख्य प्रायोजक गोर्खा ब्रुवरी प्राली,
सह प्रायोजक बोतल 25,000।
रेड बुल, सारस बेभरेज प्राली।
प्रथम पुरस्कार सुमित्रा पावन।
यहाँ आएका थिएन।
चाहिँ घर रहेछ, हेर्नुहोस् त साथीहरू, हेर्नुहोस् त यहाँ सामग्रीहरू। अब यहाँ सबै कुरा छ, मकै सबै कुरा छ, सुँगुरको मासु सुकुटी। हेर्नुहोस् त यहाँ तिन चुला। माङखीमा फोटो खिच्नु आएको हामी नानासँग होइन, तर भित्र त दिनु भएन फोटो खिच्नै, गाली गर्नुभएको चाहिँ होइन कि भरे चाहिँ खिच्नु पाइन्छ अरे, यति बेला चाहिँ दिनु भएन, त्यस भरे आएर हामी चाहिँ फोटो खिच्छौँ। यहाँ पनि खिम रहेछ होइन, यहाँभित्र चाहिँ के छ त? यहाँ नि चुलै रहेछ। यहाँ जता जता साथीहरू भाग्छ मात्र रहेछ।
र उहाँहरू यो साकेला पार्कभित्र प्रवेश गर्नको लागि
ए यहाँ चिन्डो रहेछ। ए यहाँ सबै सामग्रीहरू रहेछ नाना, एकचोटि भिडियो गर्छु ल।
गरिरहनु भएको छ।
यहाँ चाहिँ खिम धरान 15 को,
आयोजना यो विशाल कार्यक्रम यो
यहाँ चाहिँ जाँतो।
क्रमले हाँसेको यो हाम्रो पवित्र भूमि, हाम्रो साकेला पार्क। वास्तवमा हाम्रो साकेला पार्क हुने बित्तिकै हामीलाई गर्वले छाती फुल्दछ, किनभने यो साकेला पार्क बनाउनको लागि हाम्रा अग्रजहरूले ठुलो योगदान दिनुभएको छ। त्यसो भएको हुनाले।
हजुर यता पर होला सुम्नी, यो त होइन होला नाना, यो त अर्कै होला। यहाँ सुम्नीमा पारोमा गएर खिचौँ न।
होइन, यहाँ पनि खिच्दा हुन्छ क्या, हरियोमा राम्रो आउँछ नि त।
हो, एकजना कम्पिटिसनमा आउनु भएको र सामग्रीहरू लिएर आउनु भएको रहेछ सबैजना। यहाँ चाहिँ भर्खर राख्दै हुनुहुन्छ कम्पिटिसनको लागि होला। जितेर लानुहोस् सबैजनालाई शुभकामना। जता भयो नि नाना प्याक हुन्छ के।
अलिक परै जानु, अलिक
यहाँ चाहिँ सुम्नीमा पारुहाङको प्रतिमा रहेछ। यहाँ त फोटो खिच्नेको भिड हुनुहुन्छ कि। नाना र म जता गए फोटो खिच्नु पनि मान्छे नै हुन्छ, मान्छे नै मान्छे।
घामले फेरि तातेर
सेवा
सोचेको पनि थिइनँ हो।
कताको कताको सेवा।
हामी उतैतिर
छिमेकीहरूसँग भेट भयो पहिलोचोटि। हजुर अघि आएको नि पानी पानी आएको।
कहिले आउनुभएको? हामी नि भिजेर कस्तो भयो
तपाईँ कहाँ उतैदेखि आउनुभएको र? ए म बिहानै ठिक परेको नि, अनि 3 घन्टा बसेँ पानी रहेपछि। ल अब फोटो खिचौँ नाना।
घामले के टल्केर
आमामामा घामले।
छैन, त्यत्रै छ त। के अरे? के छ त्यहाँ? ए यहाँ रहेछ। यता यता फोटो खिचौँ ल हामी पनि। मलाई खुस लागिरहेको छ, धरानमा पनि धेरैजना आफन्तहरू मसँग फोटो खिचिरहेको। हेर न मकै कति धेरै मकै। यो सप्तरङ्गी साकेला पार्कमा चाहिँ मजाले हराइन्छ, त्यही हो, ढुक्क हुँदा हुन्छ। मारा पेन आफ्नो आफ्नो टिम हुन्छ क्या। घुमेर सकिँदैन, घुमेर सकिँदैन,
दिनभरि एक घन्टा जति घुम्न लाग्छ कि क्या हो?
एक घन्टाभन्दा धेर घुम्नुपर्छ। अब तर मेरो
लामा ढाम चाहिँ टेने
कोही टिम खेल्दै मचिरहेको छ, कसैको कसैको यता के बिचरा।
आया कोही नचलाउने
यहाँ चाहिँ के हो, पैसा कमाउने ठाउँ रहेछ।
पैसा कमाउनु।
यहाँ चाहिँ पस्छ, यो लाइन चाहिँ पस्छ। अब जाऊँ यहाँदेखि। वानीको ल्याउँदा मनासी। आम्मामा यसपल्ट बाहिर पनि कति धेरै रहेछ, पस्नु पाइन्छ र।
चलिरहेको छ र यस क्रममा म सम्पूर्ण हाम्रा अतिथि, विशेष अतिथि, विशिष्ट अतिथि, प्रमुख अतिथि लगायत सम्पूर्ण सहभागी मित्रहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। सुबिउ सभापति प्रशान्त राईज्यूलाई आजको यस कार्यक्रमको अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी म अतिथि
रसुवन प्राकसबाट 27 लाख उहाँहरूले बुझाइसक्नु भएको छ र आज केन्द्रीय कमिटीले मेरो तर्फबाट हस्तान्तरण गरेको छु। यो बोल कबुल गरिसकेपछि अहिले कार्यकारिणी अध्यक्ष आशा राई र त्यसको संयोजक गरिरहनुभएका वरिष्ठ उपाध्यक्ष प्रेम कुमार राई र सचिव हाम्रा किशन राईज्यू र म सचिव चन्द्र जयपाल राई, म कोषाध्यक्षको भूमिका अहिले निर्वाह गरिरहेको छु भने त्यसै गरेर अहिले वर्तमान कार्यकारिणी अध्यक्ष श्री आशा राईज्यूबाट 2,51,700, त्यसै गरेर किराँत राई याएखा केन्द्रीय कमिटी बेलायतबाट 11,63,000, त्यसै गरेर किराँत राई याएखा प्राकस नोनिङटन, त्यसै गरेर किराँत राई याएखा प्राकस वोकिङबाट 1,11,000, त्यसै गरेर किराँत राई याएखा बेलायत मेरिस्टोन प्राकसबाट 1,02,000, त्यसै गरेर किराँत राई याएखा प्राकस आसफोर्ड अल्डरसटबाट 53,000, त्यसै गरेर मिस।
आर्थिक भेटीदान सङ्कलन गर्दैछौँ साल्पा सिलिचुङ सुम्निमा पारुहाङ निर्माणको लागि चाहिँ हामी यहाँ सबैजना मिलेर सप्तरङ्गी साकेला पार्कमा चाहिँ हामी सबैजना आमाहरूले चाहिँ हामीलाई जे सहयोग गर्नु लाग्नु भएको छ सबैजनाले धन्यवाद आमा। अनि यहाँ सबैजना आमाहरूले चाहिँ हामीलाई सहयोग दिनुहुँदैछ। हामी चाहिँ ल आमाले चाहिँ 100 रुपियाँ दिँदै हुनुहुन्छ। ल यता र यता भाइले चाहिँ रसिद काटिराख्नु भएको छ। ल यहाँ सबैजनाले हामीलाई चाहिँ भेटीदान गरिराख्नु भएको छ। सबैजनालाई धेरै धेरै धन्यवाद। मलाई पहिलो अनुभव पऱ्यो उनीहरूलाई चाहिँ साकेला होइन, कान्छी चाहिँ पुरा पहिलो चोटि अरे होइन, पहिलो चोटि त्यही पनि कान्छी छक्क परिरहेको छ। काटिराख्नु भएको छ नानाले। सबैजना मिलेर सबैले धेरै नै सहयोग गर्नुपर्छ भन्ने छैन। 5 रुपियाँ, 10 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ जति सक्यो सकिन्छ त्यति उहाँहरूले त्यति नै सहयोग गरिराख्नु भएको छ। एक एक मिलेर 100 बन्ने हो, सय सय मिलेर 1000 बन्ने हो, अनि थोपा थोपा मिलेर सागर बन्ने हो। साथीहरू, सहयोग भन्ने कुरा धेर थोर कहिले नि हुन सक्दैन। र यहाँको सप्तरङ्गी साकेला पार्क चाहिँ यस्तै हो साथीहरू, यहाँ हराइन्छ हराइन्छ हराइन्छ।
यसरी नै, यसरी हात पक्रेर हिँड्नु, यसरी क्या, यसरी नै हिँड्नुपर्छ, यसरी नै। अनि त धन्यवाद दिदी, आमा धन्यवाद, धेरै आशीर्वाद दिनुहोस् ल हामीलाई। हजुरको नाम भनिदिनु त एकचोटि।
हजुर,
तपाईँको नाम? हजुरको नाम भनिदिनुहोस् न आमा।
इन्द्र कुमारी पाण्डे।
सिंह कुमारी पाण्डे। ए ल ल, धन्यवाद आमा।
कहाँ पर घर तपाईँहरूको?
हाम्रो मेरो उदयपुर, हामी धेरै ठाउँको छौँ हजुर आमा।
हजुर, ल।
हस् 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 आमा, हस् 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 आमा, हस् हस्। यहाँ चाहिँ बुवाहरूले चाहिँ हामीले चाहिँ बान्तावा नाच नाचिराख्नु भएको रहेछ। बान्तावा नाचको टिम रहेछ यहाँ चाहिँ। यहाँ चाहिँ सबैजना बुवाहरूले हामीले सहयोग गरिराख्नु भएको छ। पानी पर हाम्रो बुवाहरूले चाहिँ सहयोग दिइराख्नु भएको छ यहाँ। एकदम सहयोगी हुनुहुँदो रहेछ सबैजना। नाना कस्तो लागिरहेछ तपाईँलाई? गर्मी चाहिँ बिहान चाहिँ पानी पर्यो, यति बेला चाहिँ लास्टै गर्मी छ है। धन्यवाद बुवाहरूलाई। धेरै नै चाहिँदैन। हो, सबैजनाले आर्थिक सहयोग गरिराख्नु भएको छ। सबैजनालाई धन्यवाद। कता हराउनु भयो? यहाँ त बङ्गुरको मासु बनायो साथीहरू। मान्छे छैन होला, बङ्गुरको मासु बनायो यहाँ चाहिँ। लास्ट हाम्रो साथीहरू
त्यसै गरी
तपाईँहरूको इच्छा जति दिँदा नि हुन्छ।
अर्का
इन्द्र राई।
हुनुहुन्छ भने
यो बोल्नु बोल्नु उठाएर
सहभागी
हामी त बाटोमा छौँ दाइ।
राखेको भन्नुको मतलब सिली भनेको काम हो। त्यो सिली मात्रै नाचेर हुँदैन, सबै अनुसारको काम गर्ने गरौँ। म सबैलाई भन्न चाहन्छु, म त आधुनिक शिक्षा पढ्ने मान्छे, म त अङ्ग्रेजी फरर बोल्ने मान्छे, म त कोरियन भाषा बोल्ने मान्छे, म संसारभरिको भाषा बोल्ने मान्छे, म के छुन्थे माटो भनेर चाहिँ हामीले भन्न छोडौँ।
त्यो माटो छुनुपर्छ भन्ने, माटोमा काम गर्नुपर्छ भन्ने गतिविधि नै हाम्रो साकेला सिली भएको कुरा म आज पुनः एकचोटि स्मरण गराउन चाहन्छु। अब सुम्निमा र पारुहाङको प्रतिमा निर्माण गर्नका लागि युकेबाट पनि आज हामीलाई छैन अहिले भर्खर एउटा चेक हस्तान्तरण भयो, 43 लाख समथिङ हामीलाई छैन हस्तान्तरण हुने भन्ने कुराको प्रतिबद्धता यहाँ मञ्चबाट चाहिँ उताको याखा कार्य समितिको सचिवज्यूले जानकारी गराउनु भयो। म धन्यवाद दिन चाहन्छु। संसारभरिबाट हामीलाई सहयोग प्राप्त भइरहेको छ र हामीले चाहिँ चिन्डु डाँडा धरानको एक सबैभन्दा नजिकको दूरीमा रहेको सबैभन्दा आकर्षक र त्यहाँबाट हेर्दाखेरि 360 डिग्रीमा धरानको दृश्यावलोकन गर्न सकिने अत्यन्तै राम्रो पर्यटकीय स्थल, त्यो डाँडालाई अब हामीले लगभग किनिसकेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसका लागि सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालमा आबद्ध हुनुहुने हाम्रो राजन सर, शिवनाना, मिना सिंह दिदी लगायतका, दत्त दाजु लगायतका सम्पूर्ण साथै देश विदेशमा त्यो प्रतिष्ठानलाई सहयोग गर्नका लागि रहनुभएका समिति उपसमितिहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु, सहयोगदाताहरूलाई धन्यवाद दिन चाहन्छु। सुम्निमा र पारुहाङको प्रतिमा सहितको सांस्कृतिक सम्पदा त्यो हामीले निर्माण गरेर यो देशमा एउटा इतिहास रच्नेछौँ। त्यो इतिहास हामी सबैले मिलेर रच्ने हो। हर्क साम्पाङले एउटा परिकल्पना गर्यो, एउटा सपना देख्यो, तर त्यो सपना देख्नु मात्रै ठुलो कुरो होइन। सपना त यहाँको कसले के के देख्छ देख्छ है, रातै पछि हामी सपना देख्छौँ, दिनै पछि आँखा उगारेर पनि सपना देख्छौँ, तर सबै सपनालाई चाहिँ हामीले साकार गर्नका लागि हामीसँग कठोर एउटा चाहिँ प्रतिज्ञा चाहिन्छ, सङ्कल्प चाहिन्छ, सङ्घर्ष चाहिन्छ। त्यो सम्पूर्ण कुराका लागि तपाईँहरूले चाहिँ साथ सहयोग दिइराख्नु भएकोमा म हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यो एउटा यस्तो खालको अभियान हो जुन अभियानले हामी सबैलाई एक ठाउँमा ल्याइराखेको छ। त्यो सुम्निमा र पारुहाङको प्रतिमा निर्माण गर्ने, विशाल प्रतिमा निर्माण गर्ने, जसको लागत थोरैमा 30 करोड हुनु जरुरी छ। अहिलेसम्म हामीलाई 12 करोड जति पैसा प्राप्त भइसकेको छ। त्यसको लगानी कम्तीमा हामीले 30 करोड गर्छौँ, तर राज्यको एक पैसामा पनि हामी लगानी गर्दैनौँ। किन लगानी गर्दैनौँ राज्यको पैसा भन्दाखेरि राज्यको पैसा ट्याक्सबाट चाहिँ हामीले एउटा सानो स्कुल खोल्न सकेका छैनौँ, एउटा झोलुङ्गे पुल लगाउन सकेका छैनौँ, हाम्रा बाटाहरू हिला।
गरिदिन हुनको लागि आजको यस।
फाइनली साथीहरू सप्तरङ्गी साकेला पार्क चाहिँ हामीले यसरी घुमेर निस्क्यौँ। अघि चाहिँ कति धेरै भिडियोहरू मैले बनाउनै पाइनँ मेरो फोन भएर। हामी चाहिँ यति बेला रेलवे चोकमा छौँ। यहाँ त एकजना के बिजोग छ नि, बिजोग छ नि। र अब हामी चाहिँ छुट्नु लाग्यौँ साथीहरू। अङ्कल टोपी लाउन कि छाता
हजुर, टोपी भन्नुपर्छ।
कसरी बनाउनु भयो? तपाईँको दिमागलाई मान्नै पर्छ।
मैले बनाएको होइन, यो नानी कम्पनी।
टोपी जस्तो नि छ, फेरि यसो हेर्दा छाता जस्तो नि छ, के हो यो? यहाँ अङ्कलले चाहिँ टोपी लाउनु भएको कि छाता लाउनु भएको हामीलाई थाहै भएन। हामी चाहिँ यसरी यहाँ रेलवे चोकमा बसिरहेको छौँ क्या साथीहरू, दाइलाई पर्खिरहेको छौँ। जाऊ ल, ल ल, बाई बाई। हामी गयौँ। हिँड्दै जाने? अटोदेखि जाउँ। गएर राम्रोसँग बस, पछि आउँछु। ल ल ल ल। फाइनली सप्तरङ्गी साकेला बेला पनि हामी सकेर हामी चाहिँ उदयपुरतिर जाँदैछौँ साथीहरू। तर आज मेरो पेट दुखेर नि आजको साकेला चाहिँ अलिक खल्लो नि भयो। लास्टै बिहानदेखि पेट दुखिरहेको थियो, त्यस्तै भए पनि साकेलामा आइपुगेँ। जे होस् यहाँ धरान आइपुगेपछि पानी रह्यो साथीहरू। फेरि नि दाइ मलाई लिनु आउनुभयो, अनि दाइले फेरि लिएर मलाई जाँदै हुनुहुन्छ। र हामीले चाहिँ साल्पा सिलिचुङको लागि चाहिँ सहयोग, आर्थिक सहयोग पनि सङ्कलन गऱ्यौँ। मैले नि सघाएँ एकछिन, त्यति धेरै चाहिँ सघाइनँ, त्यही पनि एकछिन भए पनि सघाउनु पाएँ, खुसी लाग्यो। सबै टिम भएर हामीले सहयोग उठायौँ साथीहरू, अनि एकदम धेरै खुसी लाग्यो। र सबैजनासँग बिदा मागेर फेरि नि म चाहिँ उदयपुरतर्फै लागेको छु। अनि देखिनँ यहाँको साकेलामा चाहिँ त्यही हो, मान्छे हराउँछ। मेरो फोनको स्पेस लाग्यो। अनि हेर्नुहुने सबैजनालाई धेरै माया मिठो सम्झना, सबैजनालाई धेरै धेरै धन्यवाद। र म चाहिँ घरतर्फ लागेँ साथीहरू। र आज नि दाइले नै मलाई लिएर जानु फाइनली। त्यो दाइ भएपछि त भइहाल्यो नि होइन। आउने म एक्लै आएको नि त परदेखि, त्यो दाइले ल्याउनु भयो, फेरि पुऱ्याउनु नि लाँदै हुनुहुन्छ। म गाउँदेखि चाहिँ एक्लै आएको नि त साथीहरू, त्यही पनि यहाँ दुईजना भदैनीहरू अनि अरू साथीहरूसँग भएर हामीले चाहिँ यसरी धरानको साकेला मनायो, पकाउनु भएको थियो। मैले दाइ पर्दा फाइनली साथीहरू हामी चाहिँ अघि तल बाटो आएको थियौँ, यति बेला चाहिँ माथिल्लो बाटो खोलेर आएको, माथिल्लो बाटोदेखि आउँदैछौँ, त्यही पनि हिल्लै सरिरहेछ क्या बाटो चाहिँ। हेर्नुहोस् त यस्तो छ है,
फाइनली साथीहरू कोही लड्दैछन्, कोही तर्दैछन्,
कोही पर्दैछन् कोही टर्दैछन्।
कोही लड्ने कोही तर्ने भइरहेको छ। फाइनली साथीहरू हेर्नुहोस् बाटो चाहिँ यस्तो रहेछ, हामीलाई हेर्दा पनि।
अनि यहाँको बाटो चाहिँ यस्तो रहेछ साथीहरू। अक्का यो हिलोमा झऱ्यो भने त के होला र बाटो।
फाइनली साथीहरू हामी लड्ने क्रममा छौँ।
दाजु बिस्तारो बिस्तारो। यो चाहिँ बाटो यस्तो रहेछ साथीहरू। अघि चाहिँ हामी नहराको बाटो गएको थियौँ, त्यही पनि अघि चाहिँ पानी पानी गएको थियौँ। यति बेला चाहिँ हेर्नु
फाइनल्ली हामी लडेको पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ अब छिटै।
दाजु चाहिँ फेरि
फाइनली साथीहरू लडियो,
बिस्तारो दाजु,
फाइनल्ली साथीहरू लडिहाल्यौँ अब हामी।
बिस्तारो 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 दाजु बिस्तारो।
फाइनल्ली
हेर्नुहोस् त बाटो, हाम्रो नेपालको बाटो, मिसु खोला यो धरान जाने बाटो यो सबैभन्दा तेरिका।
फाइनल्ली साथीहरू हामीले क्रस गरेका छौँ।
फाइनली झनै लड्यौँ हामी। अनि हामी चाहिँ खतरा बाटो टरिसक्यौँ साथीहरू।
फाइनल्ली अब हामी सुरक्षित साथ घर पुग्छौँ भन्ने लाग्छ।
हामी अब चाहिँ हाम्रो चाहिँ अब चाहिँ के भन्छ पछि बाटो क्या, यो रामपुरदेखि उदयपुरदेखि धरान आउने बाटो चाहिँ यहाँ चाहिँ लास्टै खतम छ, बाटो खतम छ। यहाँ चाहिँ सबैजना सुरक्षित आफ्नो केयर गर्नु होला, अलिक मजाले तपाईँहरूले सवारी साधन कुदाउनु होला साथीहरू। यहाँ चाहिँ लड्न नि सकिन्छ। कस्तो अप्ठ्यारो बाटो छ, गाङ्राङ र गुङ्रुङ। यहाँ त अलिक राम्रो छ, त्यो खोलामा क्या साथीहरू कम त अप्ठ्यारो छ। अलिक तपाईँहरू हिँड्दाखेरि गाडी अलिक स्लोमा चलाउनु होला भन्न चाहन्छु म तपाईँहरूलाई, यही सुझाव दिन चाहन्छु। फाइनली साथीहरू सुनसरीदेखि हामी चाहिँ उदयपुरतर्फ लाग्यौँ र यो चाहिँ तपाईँहरूले थाहा पाउनु भयो होला म कहाँ आइपुगेँ। म चाहिँ सप्तकोशी पुलमा आइपुगेँ साथीहरू। ल हामी चाहिँ उदयपुरतर्फ लाग्यौँ है। अब जोरी जोरी मात्रै बिजोरीहरू कुनै कुनै ठाउँ मैले देखेँ र फाइनली म चाहिँ अब उदयपुर लागिसकेँ साथीहरू। ओइ घोडाहरू पनि रहेछ, हेर्नुहोस् है,
यिनीहरू पनि जोडी नै भयो, यिनीहरू पनि फाइनली साथीहरू जोडी नै भयो।
घोडाहरू पनि रहेछ। हामी चाहिँ फाइनली उला उदयपुर आएको चाहिँ उदयपुरमा आइसकेँ म। फाइनली साथीहरू म घर आइसकेँ क्या होइन। आज दिनभरि नै पेट दुख्यो, त्यही पनि म त्यसरी नै साकेला घुमेँ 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 घुमेँ। हेर्नुहोस् त यहीँ यो 50 रुपियाँको, यो 50 रुपियाँको है साथीहरू, 100को मैले छाप लगाएको छु फाइनली। 50को। अनि दाइले मलाई ल्याउनु भएको दाजुलाई धन्यवाद। अनि नाना पनि घरमै हुनुहुँदो रहेछ।
फाइनल्ली धन्यवाद।
म फाइनली घरमै थिएँ।
फाइनल्ली आइपुग्यो।
फाइनली आइपुग्यो साथीहरू। आजको साकेला चाहिँ यस्तो भएर। अनि हजुरहरूले आजको मेरो भिडियो कस्तो लाग्यो सबैजनाले कमेन्टमा भनिदिनु होला। र अनि आजको भिडियो चाहिँ यति नै साथीहरू। हेर्नुहोस् है, म बाइकमा दाइले ल्याउनु भएको नि त, यो सबै अघि जाँदाखेरि चाहिँ यो सबै मेरो सल भिजेको थियो, यति बेला सबै सुक्यो क्या हावाले। अनि म चाहिँ घर आइसकेँ। आजको भिडियो चाहिँ यति नै। सुरुदेखि लास्टसम्म भिडियो हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सबैजना धेरै माया मिठो सम्झना। नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.